पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत गत आइतबार सम्पन्न मतदानको मतपेटिका संकलन कार्य आज सकिने दोस्रो चरणको चुनावको तयारी तीव्र पारिएको निर्वाचन आयोगको भनाई। सुदूरपश्चिमको समृद्धिसँग सिधा जोडिएको पश्चिम सेती जलविद्युत आयोजनाबारे डोटेका उम्मेद्वार मौन। साइबर आक्रमण गरेको आरोपमा 3 चिनिया नागरिक विरुद्ध अमेरिकी एक अदालतमा मुद्दा दायर। र झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज विभागीय आर्मी र पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
पहिलो चरणमा मंसिर 10 गते सम्पन्न प्रदेश र प्रतिनिधि सभा चुनावको मतपेटिका संकलन कार्य आज सकिने निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता नवराज ढकालले 2810 मतदान केन्द्रको मतपेटिका संकलन कार्य सकेर सदरमुकाम पुर्याइएको जानकारी दिनुभयो। 37वटा मतदान केन्द्रका मतपेटिका संकलन गरेर आजै हेलिकप्टर मार्फत सदरमुकाम पुर्याइने उहाँको भनाइ थियो। मौसम प्रतिकूलताका कारण उच्च पहाडी र हिमाली भेगका मतपेटिका संकलन गर्न गाह्रो भइरहेको आयोगले जनाएको छ। यसैबीच आयोगले दोस्रो चरणमा मंसिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावको तयारी तीव्र पारेको छ। 15,000 मतदान केन्द्रका लागि आवश्यक सामग्री सम्बन्धित क्षेत्रमा पुर्याइसकिएको प्रवक्ता ढकालले बताउनुभयो। मंसिर 21मा 45वटा जिल्लामा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि मंसिर 18 गतेसम्म सबै कर्मचारी खटाइसकिने आयोगले जनाएको छ। मंसिर 19 र 20 गते मतदाता परिचय पत्र बाँड्ने आयोगको कार्यतालिका रहेको छ। परिचय पत्र वितरण कार्यसँगै मतदाता शिक्षा पनि प्रदान गरिने आयोगले जनाएको छ।
हेलिकप्टर मार्फत रोल्पा लगिएका मतपेटिका सदरमुकाम रुमकोट लगिएको छ। पुथा उत्तरगंगा गाउँपालिकाका 4 मतदान स्थलका मतपेटिका गैराती रोल्पाको सदरमुकाम लिबाङ पुर्याइएको थियो। पुथा उत्तरगंगा गाउँपालिकाका हुकाम रनमा मैकोट र पेल्मा मतदान स्थलका 12वटा मतपेटिका रोल्पा लगिएको थियो। हुकाम मतदान स्थलमा जम्मा गरिएका हुकाम सहितका मतपेटिका मतदान अधिकृत तथा केही कर्मचारी रोल्पा पुगेका छन्। रुकुमकोटको भिजिबिलिटी स्पष्ट नभएको भन्दा हेलिकप्टर रोल्पा लगिएको हो। बेलुकी अबेर हुकामबाट उडेको हेलिकप्टर रुकुमकोटमा पुगे पनि अवतरण हुन नसक्दा मतपेटिका लिबाङ पुगेको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र सापकोटाले बताउनुभयो। 31 मतदान स्थल रहेको जिल्लाका अन्य 27 मतदान स्थलका मतपेटिका भने हिजो नै रुकुमकोट पुर्याइसकिएको छ।
दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै बम विस्फोटका घटना बढ्न थालेका छन्। सरकारले सुरक्षा अवस्था चुस्त बनाएको दावी गरे पनि दिनानुदिन यस्ता घटनाले प्रश्रय पाइरहेका छन्। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको घरमा बम विस्फोट भएको छ। गैराती 12:45 बजे सिटौलाको घरमा बम विस्फोट भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक विष्णु कुमार केसीले जानकारी दिनुभयो। सिटौला झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहनु भएको छ। उहाँको घरमा सुतली बम विस्फोट भएको बताइएको छ। सिटौलाको घर पछाडिको रेस्ट रुम नजिकै बम विस्फोट हुँदा एउटा वाल भत्किएको छ। विस्फोट लगत्तै प्रहरीले सिटौलाको घर नजिकै शंकास्पद अवस्थामा रहेका बिर्तामोड नगरपालिका 4 का राजेश कार्कीलाई नियन्त्रणमा लिएको एसपी केसीले बताउनुभयो। जिल्लामा उम्मेद्वारका घरमा श्रृङ्खलाबद्ध रूपमा बम विस्फोट भइरहेको छ। यसअघि शनिबार बिहान मात्रै एमाले अध्यक्ष एवं क्षेत्र नम्बर 5 का उम्मेद्वार केपी शर्मा ओली र सोही बिहान कंग्रेस जिल्ला सभापति एवं क्षेत्र नम्बर 2 का उम्मेद्वार उद्धव थापाको घरमा बम विस्फोट भएको थियो। विस्फोटबाट उम्मेद्वार थापाको एउटा गाडीमा क्षति पुगेको थियो। प्रहरीले निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आशंकामा पछिल्लो 12 दिनमा 20 जनालाई नियन्त्रणमा लिएको जनाएको छ।
उदयपुरको त्रियुगा नगरपालिका 7 चुहाडे स्थित क्षेत्र नम्बर 1 प्रदेश खतर्फ नेपाली कंग्रेसका उम्मेद्वार हिमाल कार्कीको घरमा आज बिहान बम विस्फोट भएको छ। उम्मेद्वार कार्कीलाई लक्षित गरेर बिहान 2:45 बजे बम विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटबाट मानवीय क्षति नभए पनि चौपायामा भने क्षति पुगेको प्रहरी उपरीक्षक नवराज भट्टले बताउनुभयो। विस्फोटको आवाज सदरमुकाम गाईघाटसम्म सुनिएको थियो। यस्तै सप्तरीको राजविराज स्थित कौलोरी सडकखण्ड अन्तर्गतको सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालय नजिकै रिमोट बम फेला परेको छ। गैराती 12 बजे नहर चोकमा एक शंकास्पद व्यक्तिको साथबाट रिमोट बम फेला परेपछि धान खेतभित्र राखिएको रिमोट बम फेला परेको सप्तरी एसपी मुकेश कुमार सिंहले जानकारी दिनुभयो। एसपी सिंहका अनुसार सो बम निष्क्रिय पार्ने तयारी भइरहेको छ। विप्लव समूहका कार्यकर्ता भएको आशंकामा ती व्यक्ति सहित दुईजनालाई प्रहरीले नियन्त्रणमा राखी अनुसन्धान गरिरहेको बताइएको छ।
चुनावका बेला आर्थिक समृद्धिका कुरा गरेर नथाक्ने दल र नेताहरूले पनि सुदूरपश्चिमको समृद्धिसँग सिधा जोडिएको पश्चिम सेती जलविद्युत आयोजनाबारे स्पष्ट धारणा सार्वजनिक गरेका छैनन्। प्रदेशको राजधानीका बारेमा सबैजसो उम्मेद्वारले भाषण गरे पनि पश्चिम सेतीका बारेमा नेताहरूले साधेको मौनता अचम्म लाग्दछ। एक रिपोर्ट।
सुदूरपश्चिमका बझाङ, बैतडी, डडेलधुरा र डोटीको सिमाना भएर बग्ने सेती नदीमा जलाशययुक्त 750 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्ने भन्ने सुनिएको धेरै अघिबाट हो। सन् 1997मै आयोजनाको वातावरणीय मूल्याङ्कन भइसकेको छ, तर आयोजना अघि बढ्ने ठोस आधार अझै देखिएको छैन। उम्मेद्वारहरूले चुनावका बेला बिकाउ कुरा मात्रै गर्ने बुझाइ डोटी बहुमुखी क्याम्पसका सहायक प्रमुख अर्जुन देउवाको छ।
यो पश्चिम सेतीको एउटा कहानी भयो हजुर। 1985 देखि लिएर सुरुवात कुरा चर्चा हुँदै आयो हुँदै आयो, अब बन्छ अब बन्छ भनेर भन्यो, लगभग 30-32 वर्ष चाहिँ बित्यो। अब त भन्दा भन्दै लाज हुन थाल्यो भन्नेलाई पनि। अब त ल पक्का बन्छ 5 वर्ष भने त्यो 5 वर्ष पनि गयो, फेरि अर्को कम्पनीलाई दिनुपर्ने, भोलि कदम कदाचित फेरि यो कम्पनीबाट पनि खोजेर अर्को ठाउँमा अब दिनुपर्ने हो कि आशंका चाहिँ छ। स्वयं नेताहरूमा पनि आशंका छ। त्यो हिसाबले त्यसलाई जुन रूपमा उठाउनु पर्ने थियो विश्वास नभएर नै नउठाएका हुन्।
लामो समयसम्म अस्ट्रेलियाली कम्पनी स्नोई माउन्टेन कर्पोरेसन स्मेकले काम अघि नबढाएपछि सरकारले 5 वर्ष अघि चिनिया सरकारी कम्पनी थ्री गर्जेसलाई आयोजना निर्माणको जिम्मा दिने निर्णय गरेको थियो। त्यसको 5 वर्षपछि 1 खर्ब 10 अर्ब रुपैयाँको आयोजना निर्माणका लागि 75% थ्री गर्जेस र बाँकी 25% नेपाल विद्युत प्राधिकरणले लगानी गर्ने गरी सम्झौता भएको छ। यसअघि अर्को चिनिया कम्पनीसँग बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धी सम्झौता रद्द गरेको सरकारले पश्चिम सेती चिनिया कम्पनीलाई दिने निर्णयले पनि डोटीवासीमा संशय पैदा गरिदिएको छ। जिल्लाको आदर्श गाउँपालिका तलाराका रविन्द्र प्रताप सिंह आयोजना बन्नेमा अझै ढुक्क हुन सकेका छैनन्।
सुदूरपश्चिमकै आर्थिक विकास प्रगतिको एउटा माध्यम पश्चिम सेती हुन सक्छ। सुदूरपश्चिमवासीका लागि इकोनोमिक डेभलपको लागि पश्चिम सेतीको आवश्यकता हो, तर यो के कारणले हो यसको चाहिँ सम्भावना चाहिँ आउने जाने मात्र भइरहेको छ।
पश्चिम सेती निर्माण हुनासाथ सुदूरपश्चिममा सडक, स्कुल, अस्पताल, व्यापारिक केन्द्र आदिको विकास हुने र यसले यस क्षेत्रको आर्थिक कायापलटमा मद्दत गर्ने बुझाइ उद्योग वाणिज्य संघ डोटीका अध्यक्ष नरेन्द्र खड्काको छ। तर दलहरूमा इच्छाशक्ति नभएकाले यो चुनावी मुद्दा बन्न नसकेको उनी सुनाउँछन्।
अब पहिला स्म्याकले गरेको, त्यसपछि त्रिगर्जेसको कुराहरू आयो बिचमा। अब 30 वर्ष बित्तासम्म भएन, मान्छेहरू अलि सशङ्कित छ। तर यसलाई विशेष रूपमा प्राथमिकतामा राख्नुपर्ने हो स्थितिलाई सबै दलहरूले। धेरै मान्छेहरू त्यसमा अब धेरै कुराहरू आपूर्ति गर्नुपर्ने हुन्छ, त्यसले त यहाँको कायापलट हुन सक्छ।
आयोजना निर्माणमा गम्भीरता प्रदर्शन नगरे पनि दलका नेताहरूले एक अर्कालाई विकास विरोधी देखाउन पश्चिम सेतीको भरपूर उपयोग गरेका छन्। डोटीबाट वाम गठबन्धनका उम्मेद्वार एवं पूर्व सभासद प्रेम आले यो सरकारले गर्न नसकेको काम अब बन्ने वामपन्थी सरकारले पूरा गरेर छाड्ने बताउँछन्।
यही ठाउँको नेताले गर्न सकेन, त्यसमा हामीलाई दुःख लागेको छ। तर भावी दिनमा वाम गठबन्धनको चाहिने बहुमतको सरकार आउने सुनिश्चित छ। यसलाई छिटोभन्दा छिटो हामी यसलाई लागू गरेर अगाडि बढाउँछौँ र यहाँ भएका चाहिने दसौँ हजार युवालाई रोजगार दिने अवसर पनि हामी प्रदान गर्छौँ, यसलाई अगाडि बढाउँछौँ। हामीले लेखेका छौँ 750 मेगावाट यो आगामी दिनमा चाहिँ यसलाई तुरन्त बनाउने, अगाडि बढाउने भनेर हामीले भनिसकेका छौँ।
जनताको आर्थिक समृद्धिसँग प्रत्यक्ष जोडिएका मुद्दालाई डोटीका उम्मेद्वारले नउठाउनुमा नेताहरूको मात्रै कमजोरी छैन। मतदाता पनि ठूला परियोजना भन्दा प्रादेशिक राजधानीमा रमाउने गरेकाले समेत नेताहरू खपत हुने मुद्दा बोक्न बाध्य भएका हुन्। रेडियो कान्तिपुरका लागि सहकर्मी मोहन साईका साथमा पवन आचार्य, दिपायल, डोटी।
डेंगूको जोखिम नघटेकाले सतर्क रहन सरकारले सबैमा अपील गरेको छ। संक्रमण घट्दो क्रममा भए पनि जोखिम अझै रहेको भन्दै सावधानी अपनाउन सरकारले अपील गरेको हो। पछिल्लो 11 महिनामा 2111 जनामा डेंगूको संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सोही अवधिमा हालसम्म 3 जनाको मृत्यु भइसकेको छ। कार्तिक 29 गतेसम्म 1942 बिरामी रहेकामा 13 दिनको अवधिमा 169 जना नयाँ बिरामी भेटिएका हुन्। डेंगूबाट सबैभन्दा बढी प्रभावित रूपन्देहीमा मात्रै 677 जना बिरामी रहेको महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर विवेक कुमार लालले बताउनुभयो। सोही अवधिमा रूपन्देहीमा मात्रै 132 नयाँ बिरामी भेटिएका हुन्। यता राजधानीको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा पनि डेंगू परीक्षणका लागि दिनहुँ जसो 3-4 बिरामी अस्पताल पुग्ने गरेका छन्। अस्पतालका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले डेंगूको संक्रमण घट्दै गए पनि रोकी नसकेकाले सतर्क रहन आग्रह गर्नुभएको छ। घर वरिपरि पानीका स्रोत र खाल्डाखुलीमा पानी जम्न नदिए तथा सरसफाईमा ध्यान दिन सके डेंगूबाट बच्न सकिने डाक्टर पुनको सुझाव छ।
भू विपद व्यवस्थापन सम्बन्धी 11औं एसियाली सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ। नेपाल भौगर्भिक समाज एवं वातावरण तथा भूगर्भ इन्जिनियरिङ सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाको आयोजनामा सम्मेलन सुरु हुन लागेको हो। सम्मेलनको केही बेरमा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुहुनेछ। 3 दिनसम्म चल्ने सम्मेलनमा एसियाली मुलुकमा प्राकृतिक विपदको अवस्था, भूकम्प, बाढी पहिरो लगायत विपद व्यवस्थापन र विपद आउनु अघिको सावधानी लगायत विषयमा छलफल हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा साइबर आक्रमण गरेको अभियोगमा अमेरिकाले 3 जना चिनिया नागरिक विरुद्ध मुद्दा दायर गरेको छ। चीनको गोन्जाउ प्रान्तमा साइबर कम्पनी चलाइरहेका उ इङ जाओ, डोङ हाउ र सियालीले सन् 2011 यता लगातार रूपमा कम्पनीको इमेल, व्यावसायिक तथा व्यापारिक सूचना तथा महत्त्वपूर्ण कर्मचारीहरूको सूचना चोरी गर्दै आएको भन्दै अमेरिकी एक अदालतमा मुद्दा दायर भएको हो। उनीहरूले मुडिज एनालिटिक्स, सिमन्स र ट्रिम्बल नामक संस्थाको कम्प्युटर ह्याक गरेको अभियोग पत्रमा उल्लेख छ। मुद्दा दायर भएपछि अमेरिकी वकिलले उनीहरू विरुद्ध पक्राउ पुर्जी समेत जारी गरिसकिएको बताएको बीबीसीले उल्लेख गरेको छ। पटक पटक हुने गरेको साइबर आक्रमणलाई लिएर अमेरिका र चीनबीच विवाद हुने गरेको छ।
अब एउटा खेल प्रसङ्ग। झापामा जारी मेची नेत्रालय काँकडभिट्टा गोल्ड कप फुटबलको पहिलो सेमी फाइनलमा आज त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। काँकडभिट्टा माविको मैदानमा खेल अपराह्न 3 बजेपछि हुनेछ। यसअघि हिजो भएको खेलमा हिमालयन शेर्पालाई हराउँदै आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर सेमी फाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा हिमालयन शेर्पामाथि आयोजकले 1-0 को कठिन जित निकालेको थियो। सेमी फाइनलमा काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरले भोलि मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत गत आइतबार सम्पन्न मतदानको मतपेटिका सङ्कलन कार्य आज सकिने। दोस्रो चरणको चुनावको तयारी तीव्र पारिएको निर्वाचन आयोगको भनाई। सुदूरपश्चिमको समृद्धिसँग सिधा जोडिएको पश्चिम सेती जलविद्युत आयोजनाबारे डोटीका उम्मेद्वार मौन। साइबर आक्रमण गरेको आरोपमा 3 चिनिया नागरिक विरुद्ध अमेरिकी एक अदालतमा मुद्दा दायर। र झापामा जारी काँकडभिट्टा गोल्ड कप फुटबलको पहिलो सेमी फाइनलमा आज विभागीय आर्मी र पुलिस क्लबबीच प्रतिस्पर्धा हुँदै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।